कोड, यहाँ हामी सोर्स कोड लेखेका छौँ, यहाँ हामी अब्जेक्ट कोड लेखेका छौँ। याद के राख्नुहोस् तपाईँहरू, सोर्स कोड भनेको प्रोग्रामिङ कोड हो। यो प्रोग्रामरबाट कुनै निश्चित ल्याङ्ग्वेज प्रयोग गरेर लेखिएको कोड हो र यो सोर्स कोड खास गरेर इङ्ग्लिस ल्याङ्ग्वेजमा म्याथमेटिकल सिम्बलहरू प्रयोग पनि गरेर लेख्ने गरिन्छ। यो प्रोग्रामर अन्डरस्ट्यान्डेबल कोड हो। यो त मानवद्वारा लेखिने कोड हो नि। तर कम्प्युटरले के भन्छ कि म तपाईँको सोर्स कोडलाई अन्डरस्ट्यान्ड गर्न सक्दिनँ। I can not understand the source code written by the programmer. I need object code. Which code? Object code. Object code is written in the form of 0 1, that is machine code, machine understandable code. But we programmer write our programming code in the form of English language. ल भन्नुहोस् त, कम्प्युटरले बुझ्न सक्छ? बुझ्न सक्दैन। जस्तै एउटा म सानो इक्जाम्पल तपाईँहरूलाई यहाँ देखाउँछु। यो जस्तै तपाईँहरूले सी ल्याङ्ग्वेजमा, अब त म जाभा पढाउन गइरहेको छु, अब म तपाईँहरूलाई त जाभा पढाउने छु। अब यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको मैले सानो एउटा कोड लेखेको छु। यो कोडलाई हामी के भन्न सक्छौँ? सोर्स कोड भन्न सक्छौँ। यो केमा लेखेको छ? कुनै सर्टेन प्रोग्रामिङ सी programming language लेखेर इङ्ग्लिस भाषामा लेखिएको छ, सिम्बलहरू प्रयोग गरेको छ, हो कि होइन? हाई लेभल ल्याङ्ग्वेजलाई भन्ने गरिन्छ। तर यो कोड त सिस्टमले त अन्डरस्ट्यान्ड गर्न सक्दैन नि, कम्प्युटरले बुझ्न त सक्दैन नि। कम्प्युटरलाई बुझाउनको लागि हामीलाई अब ल्याङ्ग्वेज ट्रान्सलेटरको आवश्यकता पर्छ। के को? ल्याङ्ग्वेज ट्रान्सलेटरको। त्यही भएर त हामी के को प्रयोग गरिरहेका छौँ? तपाईँहरूलाई सबैलाई थाहा छ। हामी IDE, integrated development environment, के भन्नुहोस् त? आइडिई, आइडिईमा गएर इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट, यसमा गएर हामी के गर्छौँ भने आफ्नो सोर्स कोड लेख्ने गर्दछौँ। त्यसपछि हामी आफ्नो सोर्स कोडलाई कम्पाइल गर्छौँ कि गर्दैनौँ? कम्पाइल गर्न सिकेका थियौँ। कम्पाइल गर्नु भनेको के? कम्पाइलरबाट, सीमा त कम्पाइलर ल्याङ्ग्वेज ट्रान्सलेटर प्रयोग भएको छ। हो त, कम्पाइलरले कम्पाइलेसन गर्ने गर्दछ। अब तपाईँले भन्नुहुन्छ, सर कम्पाइलेसन के हो त? कम्पाइलेसन भनेको एउटा प्रोसेस हो। सोर्स कोडलाई अब्जेक्ट कोडमा, प्रोग्रामिङ कोडलाई 0 1मा, सोर्स कोडलाई अब्जेक्ट कोडमा कन्भर्ट गर्ने, ट्रान्सलेट गर्ने प्रोसेसलाई नै के भनिन्छ? Compilation. The process of converting the source code into the object code is called compilation. कुरा क्लियरली बुझ्नुभयो? अब कम्पाइलेसन गर्नको लागि कम्पाइलर ल्याङ्ग्वेजमा डिपेन्ड पर्छ। जस्तै तपाईँहरूले 8, 9, 10 क्लासमा क्युबेसिक पढ्नु भएको होला। क्युबेसिकमा छ के त? इन्टरप्रेटर। के छ? इन्टरप्रेटर, ट्रान्सलेटर हो। सी ल्याङ्ग्वेजमा छ कम्पाइलर ल्याङ्ग्वेज ट्रान्सलेटर। यसले लाइन बाई लाइन नभएर डाइरेक्टली पुरा प्रोग्रामलाई के गर्छ? सोर्सबाट अब्जेक्ट कोडमा इन्टायर प्रोग्रामलाई कन्भर्ट गर्छ। पाइथनमा इन्टरप्रेटरको प्रयोग गरिएको छ। त यो भाषामा डिपेन्ड गर्ने गर्दछ, प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिपेन्ड गर्ने गर्दछ। तपाईँले भन्नुहुन्छ, सर यो कम्पाइलर भनेको के हो त? कम्पाइलर एउटा ल्याङ्ग्वेज ट्रान्सलेटर हो। बिना ल्याङ्ग्वेज ट्रान्सलेटरको सोर्स कोडदेखि अब्जेक्ट कोडमा रूपान्तरण गर्न असम्भव छ। किनभने कम्प्युटरको भाषा भनेको कुन भाषा हो? मेसिन लेभल ल्याङ्ग्वेज हो, मेसिन ल्याङ्ग्वेज हो, 0 1 हो, 0 1 अन्डरस्ट्यान्ड गर्न सकिन्छ। तपाईँले जुनसुकै कोड लेखे पनि कम्प्युटरले 0 1को सहायताले बुझ्ने गर्दछ र 0 1मा कन्भर्ट गर्नको लागि ल्याङ्ग्वेज ट्रान्सलेटरको आवश्यकता पर्छ। जस्तै म इङ्ग्लिस बुझ्छु, तपाईँ नेपाली बुझ्नुहुन्छ। म यदि इङ्ग्लिसमा बोल्छु भने तपाईँ त नेपालीमा तपाईँलाई चाहियो, त बिचमा के को आवश्यकता पर्छ? ट्रान्सलेटर एकजना राख्नुहुन्छ नि, जसले इङ्ग्लिस पनि बुझोस् अनि नेपाली पनि बुझोस्, दुइटै भाषा बुझोस्। त म ट्रान्सलेटरलाई भन्छु, ट्रान्सलेटरलाई तपाईँले ट्रान्सलेटर गरेर भन्नेछ, फेरि तपाईँले ट्रान्सलेटरलाई आफ्नो भाषामा, नेपाली भाषामा, फेरि उसले के गर्छ भने मलाई इङ्ग्लिस भाषामा रूपान्तरण गरेर भन्नेछ। हाम्रो कम्युनिकेसन पोसिबल हुन्छ। Otherwise communication becomes difficult, हुँदै हुँदै कठिन हुन्छ नि। हो, अब तपाईँहरूले यही मैले तपाईँहरूलाई बुझ्न लगाएको थिएँ। यहाँ तपाईँहरू हेर्नुहोस्, सोर्स कोड र त्यसपछि यो के हो? यस्तो अब्जेक्ट कोड, 0 1मा अब्जेक्ट कोड आउने गर्दछ। ल भन्नुहोस् त, कम्पाइलेसन के हो? The process of converting the source code into, source code भनेको programmer understandable code, human understandable code. It is written Using certain high level programming language. It is written in English alphabet and mathematical सिम्बलहरू पनि प्रयोग गरेको हुन्छ। गाह्रो अब्जेक्ट कोड बुझ्नुभयो? ल्याङ्ग्वेज ट्रान्सलेटर एउटा सफ्टवेयर हो। What is language translator? Language translator is a software that converts the human understandable code into machine understandable code and again machine understandable code into human understandable code. त्यसलाई हामी भाइस भर्सा भन्ने गर्दछौँ। बुझ्नुभयो? अझै हामी डिस्कस गर्दै जानेछौँ।